दर्शकबिन, अब हामी बुङकोट मकैपुरबाट चाहिँ जुन मेरो जन्म घर थियो त्योबाट चाहिँ हामी गोर्खातर्फ लाग्दैछौँ र यसको लागि चाहिँ हाम्रो अङ्कल राम श्रेष्ठ चाहिँ मोटरसाइकल चलाउँदै हुनुहुन्छ भने म चाहिँ पछाडि बसिरहेका छौँ। अब तपाईँहरूलाई सम्भवतः मैले सकेसम्म चाहिँ तल तल यो प्रत्येक ठाउँको यो जुन हामी जुन जुन बाटो भएर जाँदैछौँ त्यसको सम्पूर्ण दृश्य चाहिँ देखाउने कोसिस गर्नेछौँ। कतिको साथ दिनेछ जान गान्डे। जुन यो घर छ यो घर पनि हामी बस्यौँ त्यो घरमा पनि एक वर्ष जति र मेरो बाल्यकाल एक वर्ष यो ठाउँमा बितिएको थियो र त्यसपछि हामी आफ्नो गाउँ छोडेर चाहिँ मुगलिङ बजारमा बसाइसरी गएको हो र त्यहीँ नै मेरो प्राथमिक शिक्षादेखि लिएर उच्च माध्यमिक शिक्षासम्मको अध्ययन चाहिँ मैले उतै यो गाउँ छोडेपछि गरेको हो। र यो डाँडा गाउँ भनिन्छ यसलाई। यो डाँडा गाउँबाट चाहिँ हामी गोर्खातर्फ प्रस्थान गर्दैछौँ। र बाटो देख्न सक्नुहुन्छ, यहाँनिर हामीले म्याजिकहरू पनि आएका देख्यौँ, सानो सानो कारहरू, होचो होचो कारहरू जुन चाहिँ छुन्छ भन्ने डरले चाहिँ यस्तो बाटो अफरोडमा ल्याइँदैन, तर पनि त्यस्ता गाडीहरू पनि यी ठाउँहरूमा चाहिँ ल्याउन सक्ने जसो बनाइएको छ। यो बाटोहरू अफरोड भए तापनि ती गाडीहरू आउन मिल्नेसम्मको बनाइएको छ। यो हाम्रो गाउँ बुङकोट गाविस अन्तर्गतको अहिले हामी वडा नम्बर 1 मकैपुर भन्ने ठाउँमा छौँ र यहाँका बासिन्दाहरू प्रायः जसो पानी लिनको लागि चाहिँ यो खल्लु पहदेरा भन्ने ठाउँ जुन छ यो खल्लु पहदेरामा चाहिँ आउने गर्दछन्, जुन अलिकति यसरी बनाइएको छ। हामी यहाँ धेरै पटक पानी लिन आयौँ र पानीको लागि त्यो मात्रै एउटा स्रोत हो। र भूकम्पले गर्दाखेरि केही पानीको मुहानहरू सुकिएको भने तापनि यहाँ खल्लु पँधेराको यो मुहानमा भने त्यति सरी यो पानी जुन ठाउँबाट आउँथ्यो त्यो ठाउँबाट चाहिँ पानीलाई त्यति असर नपारेको अवस्था हो। बिस्तारै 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 हामी आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ, लम्कँदैछौँ। यो जुन देखिराख्नु भएको छ यो गुरुङ बस्ती, गुरुङ गाउँ हो भनेर पनि चिनिन्छ यो मकैपुरको। यहाँ बाक्लो रूपमा चाहिँ गुरुङ जातिका मानिसहरू चाहिँ बसोबास गर्ने गर्दछन् र यहाँका गुरुङ जातिका जुन युवाहरू भनौँ न पुरुषहरू प्रायःजसो चाहिँ लाहोरमा चाहिँ जागिरे छन् र रिटायर भएका लाहुरेहरू जुन बुढापाकाहरू उनीहरू मात्रै चाहिँ गाउँघरमा बस्ने गर्दछन्, किनकि वैदेशिक रोजगार अथवा जागिरे भइसकेपछि, पेन्सन भइसकेपछि बजारतिर नै बसोबास गर्ने प्रचलन भएअनुसार उनीहरू बस्दै आएका हुन् र यसलाई चाहिँ राते डाँडा भनिन्छ। दर्शकवृन्द, यो राते डाँडा निकै चाहिँ प्रचलित अथवा भनौँ सुन्नमा आइरहेको ठाउँ हो यो। यहाँ चाहिँ जुन यो गल्लाहरू जुन सेनामा जागिर खाने बेलामा चाहिँ जुन सुरुमा प्रथम पटक चाहिँ नाप्ने गरिन्छ, जुन छाती नाप्ने अथवा उनीहरूको हाइट नाप्नेदेखि लिएर फिजिकल टेस्टहरू गर्ने ठाउँ चाहिँ यो राते डाँडालाई चाहिँ लिने गरिन्छ र यो रातो डाँडामा छानिएका धेरै यहाँका लाहुरेहरू अहिले विदेशमा नेपाली सेनामा अथवा भनौँ भारतीय सेनामा, ब्रिटिस सेनामा चाहिँ कार्यरत छन् र कतिपय भने पेन्सन रिटायर भएर आफ्नो गाउँठाउँमा बसेका छन्। चिप्लिन्छ अगाडि टायर चाहिँ हावा बढी छ।
लास्टै रहेछ कि।
त्यही भएर बिस्तारै बिस्तारै गरेर हो। यहाँबाट पनि बाटो खन्न लागिरहेको रहेछ।
यो चाहिँ भन्नुपर्दाखेरि मेरो बारी, जसलाई पैसरा पनि भनिन्छ। यो पहाड र यो रोडभन्दा मुनिको बारी जङ्गल चाहिँ हाम्रो पुर्खौली सम्पत्ति हो भनेर भन्दा पनि फरक नपर्ला, किनकि यहाँ पनि अहिले एउटा सानो गोठ बनाइएको छ र यहाँ ठुलो बाले चाहिँ, मेरो ठुलो बाले खेती गर्नुभएको छ। त्यस्तै गरेर चाहिँ यो माथिपट्टि माछा पालन पनि गरिएको छ। यहाँ माथिपट्टि एउटा पोखरी छ र यहाँ यो सिमाना जुन यो खोल्सा छ, खोल्सासम्म चाहिँ हाम्रो बारी खेती गर्ने खेत पनि भनिन्छ यसलाई। खेत चाहिँ हो हाम्रो। यहीँबाट चाहिँ उत्पादन गरिएको धानहरू हाम्रा गाउँमा बस्नुभएका ठुल्बाहरूले चाहिँ प्रयोग गर्दै आइराख्नु भएको छ। निकै रमणीय गाउँ रहेको छ यो गोर्खाको, अति नै सुन्दर, स्वच्छ, हराभरा। यहाँ कुनै त्यस्तो बजारमा जस्तो गाडीहरूको आवाज, धुवाँ, धुलो त्यस्तो कुनै पनि छैन। यहाँनिर शान्त किसिमको वातावरण छ। यहाँ बस्नुको छुट्टै एउटा स्वर्गीय आनन्द चाहिँ हामीले यहाँ अनुभव गर्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। Yes, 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 yes. यो पछाडि देखिराख्नु भएको दृश्य हो, त्यसलाई भन्छ लाखे डाँडा, देउराली। र त्यो हुँदै हामी घैरुङ, बतासे हुँदै हामी कुरिन घाट पनि जान सक्छौँ भने मनकामना जाने दर्शनार्थीहरू गाडीको प्रयोग गर्दै यो बाटोबाट पनि जाने गरेको भन्ने कुरो अघि नै हामीले यहाँका स्थानीय काकाबाउहरूसँग हामीले बुझ्यौँ र त्यो तपाईँहरूलाई त्यो देखायौँ पनि। अहिले व्यस्त राजमार्गकै रूपमा लिइन्छ यो गोर्खादेखिको यो बुङकोट राजमार्ग। अब केही समयपछि यो बाटो पनि पिच हुँदैछ। पिच भएपछि चाहिँ भने यहाँका स्थानीयहरूले जुन एउटा समस्या भोग्दै आइरहेको छ, धुलो र हिउँदोमा धुलो र वर्षामा हिलोको समस्या, त्यो समस्याबाट भने छुटकारा पाउने पक्का छ। हामीले हिमाल देख्न सक्छौँ यहाँबाट। हामी भुवाडे भन्ज्याङ भन्ने एउटा बजार नै रूपमा लिन्छौँ। त्यो ठाउँमा करिब आइपुग्न खोजेका छौँ, आइपुग्दैछौँ हामी। र त्यहाँ आइपुग्दा नपुग्दै हामीले देख्छौँ पारिपट्टि एकदम हिमाल, एकदम सुन्दर रमणीय दृश्य हिमाल। हिमालको नाम चाहिँ के हो ठ्याक्कै मलाई थाहा भएन, तपाईँहरूले नै थाहा होला, तपाईँहरूले बुझ्नु होला है त। थाहा छ भने प्लिज कमेन्ट बक्समा लेखेर बताइदिनु होला।
यात्रा रहेछ जिन्दगी तिमी नै। Slowly, slowly. Yes. गिरी नै हालिदियो रहेछ त हौ पछाडि त यार।
अनि त्यही भएर त नि मलाई पछि गाह्रो भयो नि, गुद्रुक गुद्रुक क्या गाडी स्कुल बस।
डेली स्कुल बस पनि यहाँबाट हिँड्ने गर्दछ।
धुलो धुलो
यो चाहिँ एउटा समस्या रहँदै आएको छ। यो ठाउँमा पिच गर्न सकेको खण्डमा यो समस्याको पनि हल हुने थियो र यसको लागि चाँडै नै चाहिँ सम्बन्धित निकायले काम थालिदिए अझै बेटर हुने थियो। हुन त यो ढिलो चाँडो पक्कै पनि हुन्छ, काम अघि बढिरहेको छ भन्ने सुने हो, तर नेपाली जनताहरू यहाँका स्थानीयहरूको चाहना सकेसम्म चाँडै भइदिए, चाँडै बनाइदिएदेखि हुन्थ्यो भन्ने यहाँको स्थानीयहरूको चाहना छ। हामी यो ढुवाडे भन्ज्याङबाट चाहिँ क्रस गर्दैछौँ। यो भन्ज्याङ चाहिँ जस्तो कि हामी पनि बाल्यकालमा यो बाटो नबन्दाखेरि गोर्खाबाट घरसम्म जाँदाखेरि, गोर्खाबाट यहाँसम्म आउँदा आधा बाटो भयो भनेर चाहिँ हामी भन्थ्यौँ र त्यही अनुरूप हामीले यहाँ बसेर केही थके मार्थ्यौँ र केही खाजाहरू खाएर अनि केही थके मारेर चाहिँ आफ्नो गन्तव्य स्थलतर्फ लाग्थ्यौँ। अहिले भने यो मोटर बाटोको सुविधा भइसकेपछि यो गाउँ पनि अहिले ओझेलमा परेको छ। मोटरसाइकल यहीँनिर अघि नै धुलो पऱ्यो, अहिले पनि धुलो पऱ्यो। र दर्शकवृन्द, यो चाहिँ पँधेरा देखिराख्नु भएको छ। यो भनेको पहिला गोरेटो बाटो, यो मोटर बाटो नखुल्दाखेरि चाहिँ पानी पिएर पानी खाएर चाहिँ यहाँ प्यास मेटाउने गरिन्थ्यो यो बाटो, गोरेटो बाटो हुँदै। र अहिले पनि हामी यो पँधेराको पानी बेला मौकामा रोकेर पानी पिएर जान्छौँ। त्यसको छुट्टै सम्झना छ, सम्झना आउने गर्दछ।
म अब यहीँसम्म मेरो
अगाडि हिँड्नु न, केही फरक पर्दैन। अलि अगाडि, अलि अगाडि के अगाडि माथि, अलिकति माथि त्यो डाँडासम्म
होइन, म चुरो खान्छु कि कहीँ त ल चुरो खानु
अगाडि। दर्शकबिन, हामी मकैपुरबाट गोर्खा जाने क्रममा अब हामी अफ रोड सकाएर चाहिँ पिच रोडमा आइपुगेका छौँ र यो पछाडि देखिएको जुन माथिल्लो बाटो छ यो चाहिँ कोखे जानको लागि चाहिँ बनाइएको हो र कोखे जाने जति पनि चाहिँ हुनुहुन्छ उहाँहरू माथिल्लो बाटो भएर जानुपर्ने हुन्छ र अहिले हामी गोर्खातर्फ लाग्दैछौँ। कोखेसम्म जानको लागि चाहिँ पिच बाटो नै कहाँसम्म बनाइएको छ त्यो त मलाई ठ्याक्कै थाहा भएन, तर हामीले यहाँबाट देख्दाखेरि कोखे जाने बाटो हो र कोखे जाने बाटोसम्म चाहिँ पिच भएको भन्ने हामी अनुमान लगाउन सक्छौँ। तर म कोखे चाहिँ पछिल्लो अब समयमा गएको छैन, यो बाटो पिच गरिसकेपछि, त्यही कारणले मैले यो बाटो पिच भइसक्यो अथवा भएन त्यो म भन्न सक्दैन दर्शकवृन्द। अहिले हामी पिच बाटोमा हुइकिरहेका छौँ गोर्खा बजारतर्फ।
चुरो खानु
अलि अगाडि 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 लाइट छ नि, लाइट छैन
भाइ छोड्नु भयो।
त्यहाँ, त्यहाँ हो नि त अघि त्यहीँ दिएँ भने होइन अजालाई।
अँ अँ
अगाडि आले भन्ज्याङ भन्ने आउँदैछ, त्यो आले भन्ज्याङमा रोकेर चाहिँ अनि मन्दिरनिर रोक्ने यहीँ अगाडि जाउँ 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 अलि अगाडि। आले भन्ज्याङ कट्यौँ हामी, आले भन्ज्याङ। अब हामी गोर्खा बजारदेखि मात्र केही दुरीमा छौँ, केही टाढा छौँ।
चुरो खानु है।
अलि अगाडि के मन्दिरनिर Speed breaker. Yes, now we are reached at Gorkha Bazaar. हामी गोर्खा बजार आइपुगेका छौँ। दर्शकवृन्दहरू, तपाईँहरूलाई मैले क्यामेरा हल्लाइकन अथवा कसरी चाहिँ तपाईँहरूले लिनुभयो, मैले चाहिँ सम्भवतः तपाईँहरूलाई यो हाम्रो गाउँ मकैपुरदेखि गोर्खा बजारसम्मको राजमार्ग तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउने कोसिस गरेँ। तपाईँ केही गल्ती भयो त्यसको लागि माफी दिनुहोला भन्दै अहिलेलाई भने म विनोद श्रेष्ठलाई बिदा दिनुहोस् र मोटरसाइकल चलाएर सहयोग गर्नुहुने हाम्रो अङ्कल राम श्रेष्ठज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्ते। यसो मन्दिर दर्शन गरेर आउनु पर्यो। बस्दै गर्नु अङ्कल है।